पाकेको फर्सी चना माछाको स्वादिष्ट मुखैमा झुन्डिने, पेट अगाए पनि मुख नअगाउने तरकारी आज म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु है। चाहिने जति सामग्री पखाल पुखुल काटकुट गरेर लिने है। अनि मैले लिइसकेकी छु। प्रेसर कुकरमा अलिकति तेल तताउने, त्यसपछि चाहिँ म अलिकति ज्वानो फुराउँछु, मेथी फुराउँछु, थोरै हिङ पनि फुराउँछु। सुकेको खोर्सानी र प्याज हालेर रातो रातो हुने गरी भुट्ने, त्यसपछि फर्सी ओइरिने, सेतो चना पनि सँगसँगै ओइरिने, सर्र चलाएर टमाटर हाल्ने अनि कुटेको अदुवा लसुन, बेसार, स्वाद अनुसार नुन, थोरै खोर्सानीको धुलो, जिरा धनियाँको धुलो पनि थोरै राख्ने। तरकारीमा एकदमै धेरै मरमसलाहरू चाहिँ मैले हाल्दिनँ है, हजुरहरूले देखिसक्नु भएको छ। अब प्रेसर कुकरको बिर्को लगाएर सुई सुई 2 सिटी जति लगाउने। अब फर्सी मजासँग पाकिसकेको हुन्छ। अब यसलाई चाहिँ राम्रोसँग खुड्ने। चना चाहिँ अझै राम्रोसँग पाकेको छैन। यो फर्सी राम्रोसँग खुडिसकेपछि चाहिँ अब म माछा हाल्छु। यसमा चाहिँ काँडा छैन अनि बच्चा बच्चीहरूलाई खुवाउन पनि एकदमै सजिलो हुन्छ। अब तरकारी कतिको झोलिलो बनाउने हो त्यो अनुसार पानी हालेर फेरि पनि सरसर चलाइदिने। प्रेसर कुकरको बिर्को लगाएर 2-3 सिटी लगाइसकेपछि फर्सी पाकिसक्यो, चना पनि पाक्छ, माछा पनि पाक्छ। अझै स्वादिलो बनाउनको लागि हरियो फ्रेस धनियाँ छरिदिने, यदि छ भने लसुनको प्याजको पात पनि राख्दा एकदमै स्वादिलो हुन्छ। अब त केही गर्नै पर्दैन, सरसर चलाइसकेपछि हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्दो स्वादिष्ट पाकेको पहेँलो फर्सी अनि माछा चनाको तरकारी चाहिँ बनेर तयार भइसकेको छ। अब हजुरहरूलाई यसरी बनाएको तरकारी के को साथमा खान एकदमै मनपर्छ? यसरी बनाएको तरकारी चिउरा, रोटी, नान, परौठा, भात, ढिँडो जेसँग खाँदा पनि हुन्छ, कहिलेकाहीँ त यत्तिकै खाँदा पनि मिठो हुन्छ। आज चाहिँ मैले तातो नरम भातको साथमा खाँदैछु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।